हातमा मानिसका 10 औँला बीचमा शंख, चक्र, सिपी भन्ने तीनवटा हुन्छन्, तीन प्रकारका हुन्छन्, तीन आइटम हुन्छन्।
हजुर। शंख, चक्र र सिपी।
सिफी।
सिफी भनेको चाहिँ के रहेछ?
सिपी भनेको चाहिँ शंख चक्रदेखि बाहेकको अर्को आकार छ भने शंखको आकार जानेकै छ।
ए, शंख पनि छैन चक्र पनि छैन भने चाहिँ त्यसलाई सिफी भन्छ।
सिपी।
सिपी, हजुर।
हो, त्यसमा अब कतिवटा चक्र भए के फल हुन्छ भन्ने कुरो चाहिँ यहाँ यो श्लोकमा लेखेको छ, भाषा श्लोक छ।
हजुर।
सबैले बुझ्ने गरी।
हजुर।
10 औँली बीच एक चक्र छ भने सुशील गुणी बुझनु।
हजुर।
चक्रै छन् यदि दुई भने पुरुष त्यो दौलतपति जाननु।
हजुर।
तीन चक्री यदि पुग्न गो पनि भने परवस्ती सबको गरी बस्ने हुन्छ र मान्दछन् सबजना हुकुम सिरो पर धरी। चक्रै चार भए यदि बुझ सबै झुठो लबार खुब अति।
हजुर।
देखिन्छन् यदि चक्र पाँच पनि भने हुनेछ पृथ्वीपति। षट्चक्री कहीँ देखियो यदि भने हुनेछ लक्ष्मीपति। जानुन् सबजनाले पराक्रमी ठुलो सात चक्री बालो अति। औँलाका बीचमा गणित गर्दा आठ चक्र पुगे भन दुखी रोगी भएर बस्छ अनि फेर नौ चक्रीको फल सुन। राजमन्त्री सुखभोग गरिकन ठुलो भई बस्नेछ संसारमा। चक्रै पूर्ण भए अंगुली दशमा त्यो सिद्ध भो भूमिमा। चक्रको फल यसरी शिवजीले पार्वतीलाई बताएको कुरो यहाँ सामुद्रिक शास्त्रमा लेखेको छ।
हजुर। हजुर।
अब शंखको पनि त्यस्तै फल छ।
पहिले चक्रको यसको अर्थ पनि अब श्लोक त नेपालीबाटै रहेछ होइन। एक चक्रीमा के पो भयो?
जस्तै सुशील गुणी राम्रो भयो।
राम्रो दुई चक्री पनि
दुई चक्र, अब एक दसौली बीच एक चक्र छ भने सुशील गुणी बुझनु। चक्रै छन् यदि दुई भने पुरुष त्यो दौलतपति जानु, त्यो पनि राम्रो हो।
यही अनुसारले श्लोक सुन्दै उहाँहरूले अर्थ बुझ्दा भयो भिडियो हेर्नेले।
हो।
श्लोकमै अर्थ छँदै रहेछ होइन। अब शङ्खको पनि भनिदिनुहोस्।
औँला मध्ये एक शङ्खै भएको सुखी बुझनु शास्त्रले यो कहेको। औँला मध्ये दुई शङ्खै भएको दुखी बुझनु रोगले खुब डसेको।
ओहो।
मूर्खै हुन्छन् शङ्ख तीन मात्र हुने बुद्धिमान हो शङ्ख चारले कहिने।
हजुर।
औँला मध्ये पाँच शङ्खै भएको मागी खाने कर्मले त्यो ठगेको।
आहा।
अब शिवजीले भन्दैछन्, हे लम्बोदर मातृ फेरि सुनिलेउ छ शङ्खवाला पनि घुम्ला नामी पुरुष भई मनमा आनन्द पाई अनि।
हजुर। अह।
एवं रीतसित 7 8 9 10 शङ्खै जति छन् अरू जानुन् मध्यम भाग्यका भनी तहाँ सामुद्री हेर्नेहरू।
हजुर।
लम्बोदर मातृ भनेर गणेशजीलाई सम्बोधन गरेको छ। लम्बोदर भनेका गणेश, गणेशजीका की माता भनेर पार्वतीलाई शिवजीले भन्दै हुनुहुन्छ।
यो चाहिँ सामुद्रिक शास्त्रमा भगवान भोले बाबाले चाहिँ माता पार्वतीलाई सुनाउनु भएको रहेछ शङ्ख र चक्रको फल।
हो हो हो।
यो नेपालीबाटै श्लोक छ। अब यसैलाई हजुर यो भिडियो हेर्नेले चाहिँ श्लोक दोहोऱ्याउँदै सुन्दै कतिवटा चक्र शङ्ख छन् गन्दा भयो। त्यो अर्को
अब सिपीको चाहिँ
सिपी भनेको शङ्ख चक्रदेखि बाहेकको चिन्डल। हजुर।
जसको हातमा छ एक सिपी त्यो गुणले परिपूर्ण भई पाई धनजन पूर्ण भोग सुखको गर्नेछ निर्दोषी भई। सिपी दुई भए घमण्डी भए खुब वक्ता अति जानिलेउ होला तीन सिपी जौन करमा खुब वित्तवान मानिलेउ।
हजुर।
वित्त भनेको धन।
हजुर हजुर।
चारै सिपी भए गुणी हुन गयो पाँचौं 6 7 8 9 10 सिपी करमा यदि हुन गए ती हुन् धनी जानिलेउ। रेखाले सब जानिन्छ नरको हातको शुभाशुभ सबै सामुद्रिक विचार गरिकन भन्नुहोस् वित्यास नपारी कबै। रेखा लक्षण अङ्ग लक्षणहरू त्यो सब विचारी लिनु। हातमा दृष्टि दिई शुभाशुभ फलको उस्तै बयान गरिदिनु। हत्केला बीच चिन्हदेखि नरको यही मुख्य बुझी लिनु। रेखा 29 छन् भने अति सुखी त्यसलाई बुझी लिनु। हत्केला भरिमा गणित गर्दा 36 रेखा भए त्यो दुर्जन बहुधा छ पापी कपटी दुखी अति निर्दय। रेखा 33 पर्न गयो पनि भने त्यो बुझ्नु मानी धनी। धार्मिक पण्डित सर्व पूज्य गुणवान ज्ञानी र ध्यानी पनि। लोकभरमा गुणनीय हुन्छ सबले स्तुति गरिनेछ त्यो।
आज्ञा पालन गर्दछन् सबजना, ठुलो भई बस्छ त्यो।
भनेपछि यो हातको रेखाको पनि भयो, शङ्खको पनि भयो, चक्रको पनि भयो नि, सबै कुरा यो नेपालीबाटै श्लोक रहेछ।
सबै
अब मजाले सुनेर बुझ्नु पर्यो अर्थ चाहिँ।
हो।
हवस्, धन्यवाद दाजु।